बिहानदेखि लाइन लागेर टिकट काटेर आउँदा अहिलेसम्म होइन डाक्टरलाई जताएर पल्लो पल्लो म बिहान 8 बजीभन्दा अगाडि आएको, यहाँ टाइमै छ मेरो टोकनमा।
कति बजे बिहान आउनुभएको थियो?
यो टोकनमा यो टोकन हेर्नुहोस् है, म बिहान यति बजे आएको म चाहिँ यहाँ।
गाउँबाट धेरै टाढा टाढाबाट निश्चित रूपमा वीर अस्पताल चाहिँ राम्रो उपचार गर्छन् भनेर विश्वासको साथ आउँछन्।
हजुर हो।
उहाँहरूको के छ भने हामीले चाहिँ सेवा सुविधा चाहिँ छिटो सर्टो होस् भन्ने स्वाभाविक सोच राम्रै हो।
हजुर, हो।
तपाईँले पनि जनशक्तिको समस्या होला, तपाईँको पनि आफ्नो समस्या छँदैछ। अब उहाँले अझ चाहिँ उहाँको भनाइ के छ भने अझ यसलाई चाहिँ छिटो सर्टो कसरी होस् भने त्यसमा चाहिँ ध्यान तपाईँको जाओस्, तपाईँको टिमको जाओस्, त्यति नै हो है।
हाम्रो बिरामी आज बिहान ल्याएको अनि प्यारालाइसिस पहिले भएको थियो, अहिले फेरि प्यारालाइसिस गरेर छाडेर भयो। यहाँ अब तत्कालै उपचार गर्नको लागि आइसियु 3वटा 4वटा छ, उहाँ सबै प्याक छ अरे। अनि भेन्टिलेटर पनि छैन भन्नुहुन्छ। अब तत्कालै हामीले गर्नु पर्दाखेरि भेन्टिलेटर नभएपछि बिरामी मर्छ भन्ने अवस्था हुन्छ। हजुरहरू आफै लिएर गर्नुपर्छ भने अब हामी पैसा नभएको मान्छेलाई त गाह्रो पर्छ।
के नाम हो बिरामीको?
बिरामी नाम उषा बुढा।
उषा बुढा।
उषा बुढा।
उषा बुढा।
आजको 15 दिनमा कुनै टिकाको औषधि पाएन भने हामी बन्द गर्छौँ।
उभिएको एक घन्टा भयो तपाईँको औषधि लिनुलाई। कति भिड भयो है त्यहाँ, सबजना औषधि लिनलाई एकदम भिड भयो। त्यसलाई तपाईँले के गर्नु पर्यो भने डिजिटल बनाउनु पर्यो, एक काउन्टर थप्नु पर्यो, डिजिटल पनि गर्छ। टोकन निकाल्छ त्यहाँ हुन्छ नि, टोकन निकाल्ने कुर्सी राख्नु, बस्नलाई उठ्नु पर्दैन नि, बिचरा एकदम उभिराख्नु पर्छ। किन गर्दैन सर? कुन ठुलो रकमदार छ?
मन्त्रीज्यू, मन्त्रीज्यू, एकदमै यतापट्टि भिड हुन्छ, त्यसको लागि कसरी गर्नुपर्ने हो?
तुरन्त गर्नुपर्छ कि
दुईटा तिनवटा बनाउने हो कि? यो त एकदम गाह्रो हुन्छ, गर्मी हुन्छ।
यति अप्ठ्यारो छ। टोकन सिस्टम गर्नु पर्यो। मान्छे आउँछ, राख्छ, निकाल्छ होइन, त्यहाँ बसिरहन्छ। आफ्नो नम्बर आयो, आफ्नो औषधि लियो, पैसा दियो, भयो।
टोकन सिस्टम गरिदिउँ कि?
त्यो त तुरन्त गरिदिनु पऱ्यो, तुरन्त चालु गरिदिनु है।
यो वैशाख महिनामा मात्रै हामीले 1500 जनालाई चाहिँ डायलासिस सेवा दिन्छौँ। भनेपछि अब यस परिवेशमा त बढ्दैछ, बिरामी पनि बढ्दैछ, तर मेन पावर चाहिँ झन् घट्दैछ। हामी 35 जना थियो, 12 जनालाई डायलासिस गर्थ्यौँ, अहिले हामी 80 जनालाई गर्नुपर्छ, 20 जना मात्रै गर्नु चाहिन्छ। अब यो हजुरहरूले नै अनुमान लगाउनुहोस् कसरी गर्ने।
नर्सिङ कर्मचारीहरूको जुन रिसोर्स छ त्यो चाहिँ एकदमै न्यून छ होइन। एक त दरबन्दीमै न्यून छ, त्यसमा पनि अहिले रहिरहेको नर्सिङ कर्मचारीहरूमध्ये चाहिँ अलमोस्ट अल 50% चाहिँ एनक्लेक्स गरेर पिआरको लागि रेडी गरेर बस्नु भएको छ। र मैले यो एक वर्षभित्र चाहिँ 200 जना नर्सिङ कर्मचारीमध्ये 100 जना चाहिँ आउट हुनुभयो भनेपछि 100 जना नयाँ इन गर्नुभयो। त्यो गर्दाखेरि के भयो भन्दा नयाँ मेन पावर भयो। अब हामीले यहाँ ट्रेन गर्छौँ, त्यसपछि उहाँहरू विदेश जानुहुन्छ। एउटा त्यो मेजर च्यालेन्ज छ नर्सिङ डिपार्टमेन्टमा भने अर्को चाहिँ के छ भन्दा नाइट गर्ने कर्मचारीहरू, मैले सरहरूसँग नि मेरो गुनासोलाई मैले जाहेर गरेको छु। नाइट गर्ने कर्मचारी अहिले चाहिँ सबै रिप्रोडक्टिभ एजमा हुनुहुन्छ, हेल्थ प्रब्लम छ, यताउता। नाइट अलाउन्स चाहिँ जम्मा 125 रुपियाँ हुन्छ नर्सिङ कर्मचारीको लागि। अनि उनीहरूको के हुन्छ, 12-13 घन्टा ड्युटी गर्नुहुन्छ नाइट ड्युटी। भनेपछि अहिले चाहिँ के छ भन्दा विभिन्न बहाना गरेर नाइट गर्ने कर्मचारीहरू एकदमै कम हुनुहुन्छ। अब त्यसको प्रेसर पनि छ, नाइट नगर्नको लागि कसैबाट प्रेसर पनि हुन्छ।
गर्छ उहाँले फर्स्ट निर्णय नै जनशक्ति थप्ने हो। तपाईँले याद होला स्वीकार फर्स्ट दिन पनि
हामी त्यो दिन खुसी पनि भयौँ, किनकि यो एक नम्बर प्रायोरिटीमा परेछ भनेर।
हिजो पनि माननीय अर्थमन्त्रीजीसित मेरो यो विषयमा एकदमै छलफल भएको छ। हाम्रो पुरा मन्त्रालयको टिम, अर्थ मन्त्रालयको टिम बसेर जनशक्तिको विषयमा छलफल भएको छ। सरकारी अस्पतालमा वीर अस्पताल भयो, त्रिशुल भयो, जुन पनि सरकारी अस्पतालहरू छन्, सङ्घीय अस्पतालहरू छन्, त्यसमा या देशभरिका अरू पनि अस्पतालहरू छन्, प्रादेशिक होस्, सबैमा जनशक्ति थप्ने भन्ने
हामीले गत वर्ष 6वटा मेसिन किनेर 6वटा रुम बनाएको छौँ। अनि यो चाहिँ आउने बित्तिकै अलमोस्ट पाउँछ। यहाँ छ, यहाँ छ। अहिले अब यो लन्च ब्रेकको टाइम भएको भएर यहाँ अलिकति हाम्रो स्वास्थ्य मन्त्रीज्यू, तपाईँहरूको उपचार कस्तो भएको छ भनेर हेर्न आउनु भयो, भन्नुहोस् कस्तो भएको छ, जे समस्या छ भन्नुहोस्।
उपचारमा कुनै कमी छैन नि? त्यसो हेर्नुहोस्, उहाँ पनि डाक्टर साहबहरू कहाँ के हैं? इंडिया कहाँ के? अभी उपचार अच्छा हो रहा है आपका? दर्द चालू बात है, कोई दिक्कत नहीं है ना आपको? आउँदा यहाँ कठिनाई, कोही किचकिच छैन नि?
पैसा कति तिराउँछन् पैसा प्रत्येकचोटि डायलिसिस गर्दा?
फ्री हो, पैसा लिँदैनन्।
त सर यो के गर्नु भने मेरो अनुरोध, अब त्यो टेन्डर प्रक्रिया सबै भइरहन्छ, यसलाई अरू ठाउँमा हटाउनु पर्यो।
हो, दुवाकोटमा लगेर टहरा बनाएर राख्थ्यौँ भनेको मैले।
त्यसपछि यसलाई चाहिँ तपाईँले प्रक्रियाहरू पुगाएर आफ्नो डिस्पोज गर्नुहोस्।
डिस्पोज गर्ने पछि जाउँ ल।
जनशक्ति आउने बित्तिकै चलाइहाल्छ।
अनि अब यसले रेडी गर्नुहोस्,
यो त एक दिनमै चलाउँछ मान्छे जनशक्ति आएपछि।
यसलाई रेडी गर्नुहोस् र रेडी गरेर सफा उफा गरेर यसलाई सुचारू गरिदिनुहोस् होइन। सुचारू गरेपछि धेरै चाप कम हुन्छ नि,
यो चाप कम भइहाल्छ,
धेरै चाप कम हुन्छ र यसको अझ पनि प्लान तपाईँ गर्नुहोस्। तपाईँले फटाफट भने जनशक्तिको चिन्ता तपाईँले नगर्नु, तपाईँको साथमा मन्त्रालय छ है,
हामी गरिहाल्छौँ।
त्यसलाई फोन गरेको
सिङ्गो मन्त्रालय तपाईँ त्यसलाई यसलाई वीर अस्पताललाई मन्त्रालयले गोद लिएर पनि अगाडि बढ्छ।
अहिले हामीले चाहिँ 20 जना जति गरेका छौँ। हामी अब पेइङ सुरु गर्न लागेका छौँ। यसको दिनमा 30-35 जना पुर्याउने विचारमा छौँ। फेरि क्यु त हाम्रो 2 महिना जति भइसक्यो, यसमा 2-3 महिना क्यु छ बिरामीको, एकदमै धेरै।
के छ है
सुरु भइसकेन अब
सुरु भइसक्यो, 6 महिना भइसक्यो यो सुरु भएको।
ए हो तपाईँको
यही हो।
त्यहाँ थप्नुहोस् कि औषधिमा मान्छे थप्नु हुन्न, यस्तो जनताको शास्ति भइरहेछ, पैसा पनि जनता दिइरहेछ, अनि लाइनमा पनि घन्टो बसिरहेछ औषधि लिनलाई पनि। योभन्दा विडम्बना के हुन्छ? दुखदायी कुरा हो कि सर। यो तुरन्त गर्नु पऱ्यो कि त्यो इलेक्ट्रोनिक सिस्टम पनि लाग्नु पऱ्यो, राख्नु पऱ्यो होइन।
दुवैतिर
अनि दुवैतिर काउन्टर पनि सुचारू गर्नु पऱ्यो है, काउन्टर दुइटै सुचारू होस्।
आज औषधि फाइनल टेन्डर।
मा पनि हुन्छ हाम्रो ओपिडी। वीरमा तपाईँको झन्डै झन्डै 200 जना हुन्छ, 100देखि 200 जना हुन्छ। टोटल गर्दा अर्थोपेडिक्सले मात्रै दिनमा तपाईँको 500देखि 550 जना ओपिडी।
प्लिज
प्लास्टर र ड्रेसिङ दुईटा।
बाबुलाई के भयो?
गाईको काम गर्छ, ऊ केही छैन, त्यही भएर सबै फ्री गरिदियो, केही पनि किन्नु परेन।
ठिक छ। कुन ठाउँमा राख्नु भएको छ? कुन ठाउँमा? ट्रामामा। के नाम हो? डाक्टर साहब आउँछ, तपाईँ जानुहोस् डाक्टर साहबसित, तपाईँको समस्या समाधान हुन्छ, त्यहाँ पनि पुऱ्याउनु पर्दैन। तपाईँ आधी घन्टामा डाक्टर प्रभु यादवजीमा पुग्नु, तपाईँको समस्या समाधान हुन्छ है।
मलाई
मन्त्रीजी, अनुगमनपछि कस्तो खाले अनुगमनपछि के रिजल्ट पाउनुभयो?
किनभने यस्तो छ, यहाँको समस्याहरू बुझियो होइन, बिरामीको चाप पनि बुझियो, बिरामीको समस्या पनि बुझियो र जुन वीर अस्पतालको आफ्नो जुन संरचना छ, भौतिक संरचना लगायतको कुरा पनि बुझियो, जनशक्तिको कार्य बारेमा पनि बुझियो। यसमा खास गरेर जनशक्तिको पनि कमी धेरै रहेछ होइन, र सेवा गरी आउँदा सेवा गरी टाइम लाग्ने होइन, मेडिसिनमा पनि औषधि लिन जाँदा पनि घन्टौँ बस्ने होइन, बिमाको साथीहरू आउँदा पनि औषधि चाहिँ सबै औषधि नपाउने, यो सब लगायत अनि इमर्जेन्सीमा पनि चाप त्यतिकै एउटा बेडमा 3टा मेल फिमेल पनि राखेको पनि हेरियो होइन। यो सबले गर्दा निश्चित रूपमा स्वास्थ्य मन्त्रालय यो विषयमा गम्भीर भएको छ र यसलाई चाहिँ कसरी चाहिँ सुधार गर्ने त्यो विषयमा हामीले मन्त्रालयमा बसेर हाम्रा टिमसित छलफल गरेर निष्कर्षमा पुग्छौँ।
यो अनुगमन भइरहन्छ पटक पटक, तर यसको कार्यान्वयन चाहिँ कमै मात्रामा भएको देखिन्छ कि।
अब हिजो कसले के गर्नुभयो मलाई त्यो मतलब छैन, म कार्यान्वयन गर्छु र गरेर देखाउँछु, त्यो अठोटको साथ म काम गरिरहेको छु। त्यसकारण वीर अस्पतालबाट म सुरु गरेँ, किनकि देशभरिका चाहिँ बिरामीहरू यहाँ आउने, देशभरिका चाप पनि यहाँ परेको हुनाले निश्चित रूपमा पहिले वीर अस्पतालबाट सुधारको सुरुवात गरौँ अनि बाँकी सबै अस्पतालमा पनि सुरुवात गर्ने, तर कहीँबाट सुरु त गर्नुपर्छ। त्यसकारण मेरो सुरुवात नै वीर अस्पतालबाट भएको छ र यहाँ अब नयाँ बिल्डिङ पनि बनेको छ होइन, तर जनशक्ति छैन। हिजोको दिनमा पनि अब सुनियो कि धेरै जनशक्ति यहाँबाट हटाइयो, के कारणले हटाइयो त्यो विषयमा पनि म बुझ्छु होइन, र यसलाई गम्भीरतापूर्वक मैले लिएको छु र मलाई विश्वास छ, मेरो मनले भन्छ होइन कि म यो कार्यान्वयन गरेर देखाउँछु।